आफूलाई पनि त बाहिर निकाल्ने ट्राई गर्नु पर्यो नि त तपाईँहरू।
Cross the road.
र अहिले बाटो काट्न पनि गाह्रो छ।
So you have to build bridge over the road.
मेटिहाल्छ, त्यस्तो टेन्सन मान्नु पर्दैन।
तपाईँहरूले दही चिउरा खानुभयो कि भएन आज? कमेन्टमा लेख्नु है गाइज। जेन्युन भ्युवरको नाममा। सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी, back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ। तर म जहिले पनि भन्छु, I hope सबैजना सन्चै हुनुहुन्छ होला भनेर, होइन? म त्यस्तो सोच्छु, तर सबैजना सन्चो त कहाँ हुन्छ, होइन? जो जो पनि बिसन्चो हुनुहुन्छ, अलिकति ठिक छैन मेन्टल्ली, फिजिकली, अनि अलिकति के स्ट्रेस भइरहेको छ भने तपाईँहरूको त्यो मेन्टल प्रेसरहरू हुन्छ नि, स्ट्रेसहरू एकैचोटि गइहालोस् छु मन्तर। तर यस्तो भन्दाखेरि गइहाल्ने भयो त है। तर आफूले आफूलाई पनि त बाहिर निकाल्ने ट्राई गर्नु पर्यो नि त तपाईँहरू। यो मेरो जादुले मात्रै त काम दिँदैन हो, किनभने त त्यही मात्र सोचेर त्यो कुराहरूमा त्यही मात्र अड्किराख्नु भयो भने त तपाईँहरू त बाहिर निस्किनु सक्नुहुन्न। त्यही भएर मेरो जादु सँगसँगै प्लिज तपाईँहरू पनि त्यो जोनबाट बाहिर निस्किने ट्राई गर्नु होला। अनि हजुरहरूलाई चाहिँ फर्स्टमा चाहिँ आजको भ्लगमा चाहिँ thank you, thank you, thank you, thank you, साला ला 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 भन्न चाहन्छु म चाहिँ। Thank you so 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 much हजुरहरूको अस्तिको दिनको भ्लगमा कमेन्टहरूको लागि, जुन चाहिँ अब मैले हिजो भन्न पाइनँ। अब एक दिन लेटमा त्यो अगाडिको भ्लगहरूमा के आयो कसो आयो त्यो भन्नै पाइँदैन क्या, कि त अब यो सुपर फ्रेस भ्लगहरू भएको भए चाहिँ भन्न मिल्छ हो। अस्ति मैले यहाँ धरानमा मैले प्रपर्टी लिएँ, मैले ल्यान्ड किनेँ भन्नेमा यति धेरै, I think 1000 comments पुग्न लाग्यो होला। तर यसरी टिकटक इन्स्टाग्रामहरूकोतिर एड भएर त 1000 प्लस कमेन्ट थियो कि like you guys felt so personal अरे। मेरो हुन्छ नि, अब मेरो उन्नति प्रगतिहरू देख्दाखेरि चाहिँ हजुरहरूलाई कस्तो पर्सनल फिल हुन्छ, यो तिमीले पाएको सक्सेसहरू अझै धेरै सक्सेस पाउनु, अनि म प्रे गरिदिन्छु, लाइक मेनिफेस्ट गर्दैछु, अझै पनि राम्रो होस् भनेर कति मनदेखि भन्नुहुन्छ है, कति माया गरेर। Thank you so much. हजुरहरू बिना यो पोसिबल पनि हुन्थेन। मेन भनेको हजुरहरूको साथ सपोर्ट अनि मेरो हार्ड वर्क साथमा छँदैछ, त्यो सबै कम्बाइन गरेर एभ्रिथिङ जे पनि गरेर अहिले यो अचिभमेन्टहरू जुन पनि भइरहेको छ नि, यो चाहिँ it's just a beginning क्या। अझै धेरै कति गर्नु छ कमिङ डेजमा, होइन? तर त्यसको लागि त हार्डवर्क गर्नु त छोड्नु भएन नि त, होइन? अनि तपाईँहरू पनि आफ्नो लाइफमा जे गर्दै हुन्छ राम्रो गर्नुहोस्, हार्डवर्क गर्नुहोस्, आफूले जे चाहेको छ आफ्नो ड्रिमहरू आफ्नो सबै पुरा गर्नु, अनि के के हबी छ त्यो पनि गर्दै गर्ने। फेरि यो टाइम भनेको चाहिँ कहिले फर्केर आउँदैन। कतिजना चाहिँ अल्छीमा ए भोलि गर्छु, एक दुई दिनमा जान्छु, एक दुई दिनमा घुम्छु, पछि गरौँला, त्यो पछि कहिले कहिले पनि हुँदैन। भोलिको दिनमा जे पनि हुनसक्छ। सो अहिले नै जे गर्नु मन छ, लाइफ जिउनु मन छ, खानु मन छ, जे जे गर्नु छ, now is the time है। तर रिग्रेट चाहिँ नहोस्, तर आफ्नो लिमिटमा गर्नुहोस्, सही बाटोमा हिँड्नुहोस् र लिमिटमा गर्नुहोस्, सबै कुरा गर्नु चाहिँ गर्नुहोस् है। मैले भनेको बुझ्नुहुँदैछ नि? Just have fun, enjoy your life, live your life to the fullest भनेर भनेको हो। यो भ्लग चाहिँ म बिहान पनि कन्टिन्यू गर्छु होला, किन भन्दाखेरि बिहान मन्दिर जाने भनेर भनेको छु नि त। अनि म दिउँसोभरि यहाँ यत्तिकै मेरो कामहरू गर्दै एडिट सेडिट गर्दै नै बसेँ। अब चाहिँ जिमको भ्लग आउँछ एज युजल भन्दा पनि अब कति जिमको भ्लग हेर्नु पनि नभन्नु, किन भन्दाखेरि यो कुराहरू, यो मोमेन्टहरू हजुरहरूले मिस गर्नेवाला हुनुहुन्छ एक दुई दिन पछाडि। अब मेरो अलमोस्ट कामहरू सकिँदै सकिँदै जाँदैछ, त्यस पछाडि त म घर जान्छु नि त। You gonna miss all this moment. अहिलेको लागि मोमेन्ट्स अनि जे जे हुँदैछ जस्तो जस्तो देखाउँदैछु त्यो हरेक कुरा थरोली इन्जोय गर्दै गर्नुहोस् हस्। अब जिममा गएर हिजो खाएको भक्कु निकाल्नुपर्छ, तर खै ननिकाल्दा पनि हुन्छ हौ, ठिकै छ हौ जस्तो पनि हुन्छ। अनि मैले यो हुन्छ नि, अब मेरो वेट लस यो अहिले एकदमै फिट भएको छु भनेर त मलाई थाहा छ, हजुरहरूले पनि क्रिस्टल क्लियर देख्न सक्नुहुन्छ ड्रेसेस लगाएको बेला यताउता, होइन? अनि कतिजनाले मेसेज पनि गरिराख्नु भएको हुन्छ कसरी घट्ने के गर्ने भनेर। अब म त्यस्तो जिम ट्रेनर र पुरै टोटल्ली इन्टु जिम त थिइनँ, प्लस त्यो अहिले पनि त्यस्तो धेरै त छुइनँ, तर मैले के के गरेँहरू भनेर चाहिँ म हजुरहरूलाई नर्मली एक दिन एउटा भिडियोमा भन्छु ल, किनभने मलाई इन्स्टाग्राममा टेक्स्टहरू आइरहेको हुन्छ नि त कि, त्यही भएर मैले अहिले आशिकालाई पर्खेको। कहाँ गइन्? अघि भर्खर कल गर्दै थिएँ मलाई मोरीले। हे मोरी काली नगोरी, हे मोरी काली नगोरी, बाटो बाटो कपाल कोरी। टर्क। अब अर्को मेरो स्कुटरमा आँखा गइरहेको छ कि एन्टर्क लिम कि एप्रिला लिम कि डियो।
अस्तिदेखि त्यही कुरा गरिरहेको छु है म त साँच्ची होला, जे जे चाहिन्छ, जे जे गर्नु छ, म त गरिहाल्नु मनपर्छ हौ। तर अब रस गरेर पनि केही हुँदैन होइन, वान एट अ टाइम हो जे कुरा पनि। अनि एउटा पेसेन्स लेभल चाहिँ एकदमै हुनुपर्छ जस्तो लाग्छ है धेरै कुराहरूमा। मेरो पहिला पेसेन्स लेभल यस्तो थिएन नि कति कुराहरूमा। पहिला पहिला त झन् नबुझिकन रिसाउने। अब यो कुराहरूमा कसरी लिनुहुन्छ तपाईँहरूले होइन, तर मेरो बानी पहिला त्यस्तै थियो, रिसा त एक नम्बरको रिसा। यो मेरो हातको मैले त्यो सर्ट काटेको छु नि, कतिजनाले देख्नुभएको छ र कतिजनाले सोच्नुहुन्छ होला लाइक अब लभ लाइफमा त्यस्तो भएर भने। ओ my God, म त लिटरली केटा जस्तो थिएँ, बानी बेहोरा पनि त्यस्तै, अनि रिस त यति थियो, कति रिसाउँथेँ रिसाउँथेँ क्या, अनि त्यो पेसेन्स नभएको। अहिले त कहाँ कहाँ आफूमा यति चेन्जेस पाउँछु, इन अ पोजिटिभ वे यति चेन्जेस पाउँछु नि होइन। आएर न त्यो चेन्जेस कसरी त्यो लाइफले मलाई त्यो सिकाउँदै सिकाउँदै लगेको हो कि के हो कि, तर मलाई खुसी लाग्छ क्या। ओ राम्री कपाल कपाल
कस्तो देखिरहेछ नि यो त।
खै यतिकैमा चाहिँ अब तिम्रो अलिकति वास हान्नुपर्छ होला, एक दुई वास कि, अनि ठिक्क हुन्छ।
यो त यस्तोमा।
अब त्यो सुरुमा हो नि त, अब वास गर्दा गर्दा कलर जब जान्छ नि त्यस पछाडि राम्रो देख्छ। ठ्याक्कै आइपुग्यो, ठ्याक्कै उयो भयो, स्टार्ट पनि भयो। एक लट सन्दीप दाजुलाई भेटेर आउँछु अनि। कसरी वेट लस गर्नुभयो? यसरी मेहनत गरेर, मेहनत, म्यामले हाँस्नुहुँदैछ, मेहनत गरेर हो कि होइन म्याम? हो भन्नुहुँदैछ मेरो म्यामले नि। अहिले हाम्रो ब्रेक टाइम हो, फेरि जुम्बा सके पछाडि भेटौँला है त। Hey guys, done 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 है। म्याम न्यु स्टुडेन्टहरूले हेर्दै हुँदैछ होला, को हो यस्तो कराउने बाउली। मजा आ रहा है। कान्छा छिटो बानाई, कोक चासी बाना, कोक चासी बानाई, कोक चासी बानाई कान्छा। त्यो भनेको के हो थाहा छ?
भात खानु आऊ भनेको।
ओ ओ राई भएर राई भाषै बुझेन भने त के भन्नु अन्त।
ए म के हो, राई जस्तो देखिँदिनँ? आज टाइममै छ त हौ।
आमनाङ ल, आमनाङ द, आमनाङ द.
छाडा बोलेको, छाडा बोलेको, ए चेक गरेको।
ओइ आमनाङ द भनेको तेरो नाम के हो भनेको हो? त्यसो त म सिकाइहाल्छु नि, अरू त यहाँ आइज न पहिला।
के छ?
ल गाइज, हामीले चाहिँ अघि जुम्बा सकेर पनि होइन, अनि मैले भन्नै बिर्सेको, म्याम र मैले डान्स गऱ्यौँ एकैछिनमा। अस्ति केटाहरूलाई मैले सिकाउँदै थिएँ नि होइन, त्यही गीतमा म्याम त pro dancer, professional dancer, teacher भइहाल्नु भयो होइन। अनि एक म्याम एक देखाए भइहाल्यो गरौँ भनेर डान्स भिडियो पनि बनाएर टिकटक इन्स्टाग्रामहरूतिर पोस्ट गरेर पनि अब म चाहिँ जिम गर्नु जान आँटेको। आशिकाको चाहिँ एकछिन यहाँ काम रहेछ। अब ल गएको, भोलि भेटौँ ल।
हस्, बाई बाई।
ल कपालले राम्रो देखेछ, राति चाहिँ झन् साइन राम्रो हुँदो रहेछ कि, दिउँसो चाहिँ अलिकति तिम्रो एक दुई वास हान्नुपर्ने टाइपको रहेछ रियलमा चाहिँ है, भिडियोमा त राम्रै देखिरहेको छ।
त्यो घामले टल्किन्छ नि त नि।
फेरि जे हो त्यो कम्प्लिमेन्ट भन्न आइहाल्छ। ल गएको ल, जिम हानिहाल्छ अहिले, फेरि बस्यो भने यहाँ बसेको बस्यो भने अल्छी लाग्छ।
हस्।
आयुषहरू पनि आउनुभएको छ, निनाहरू सबैसँग हान्नु पऱ्यो अब। बा मेरो बहिनी उयो भनिहाल न, रेडी हुँदैछ होला टेक अवे भनेको होइन, भनिराखौँ, रेडी हुँदैछ होला।
बाई बाई। अघि भनेको होइन।
ए हो ल, यहीँ बसेको गरेर भने म टेक्स्ट मी ल, म फोन पनि हेरिरहेको हुन्छु घरिघरि। मसिनलाई दुखाइदेऊ भाइ, मसिनले अया भनोस्।
धेरै तल भएर गर्नु भएको छ।
यस
मसिनले भयो भयो भन्नुहोस् न।
भयो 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 पुग्यो भन्नुहोस्।
भन्नु है, 3 सपोर्ट गर्नु है, 4
यस्तो सपोर्ट गर्नेहरू त साइडमा। आयुषको कपाल चाहिँ के भयो?
अलिकति सिधा र बाङ्गो मिलाइदिनु ल। ओइ देब्रे हातले काम गर्नु छोड।
देब्रे हातले काम गर्नु सक्नु
देब्रे हात भएछ।
हिजै दुख्दैछ भन्दै थियो माथि। ए यस,
नाइस नाइस नाइस। म पनि चेस्टै गर्नु के हो आज यार,
चेस्टै गर्नु न।
मैले अस्ति भर्खर गरेँ क्या चेस्ट, चेस्ट अस्ति भर्खर गरेँ क्या।
लेग पनि गरे होइन अस्ति? ब्याक गर्नु। सब लोग अपना ट्राइसेप चेक कर रहा है। हाँ यस। ब्याक हान्दैछु गाइस, I'm back. भोलि बिहान मन्दिर जानुको लागि नि एउटा लुगा हेरिराखेको थिएँ कि गाइज, अनलाइन, यहाँ धरानकै रहेछ होइन। उहाँ त्योमा के अरे सागुकै साथी रहेछ, बिजी हो कि के हो होइन, फोनै लागेन, फोनै रिसिभ गरेन कि फोनै लागेन, लागेन पो होला त, मेसेजै हेरेन कि। मेरो बहिनीले गरेको थियो टेक्स्ट होइन, नत्र त्यो लुगा लगाएर जानु पाए दामी हुन्थ्यो स्कन।
Come on.
Yes.
12 more. शाबास।
पसिनाले नि नुहाइन्छ यार।
त्यो झ्याली खेल्ने केटाको नाममा 5।
को हो झ्याली?
5 चाहिँ हान्नु न, थाहा भइहाल्छ। झ्याली।
अँ, अब 7।
भैयाजी।
7। अब 8:30।
ल ल ल ल ल, लास्ट 4, 9।
मेरो सब्सक्राइबरको नाममा।
3 हानिदिनु। 2 मोर।
मेरो डेली भ्युवरको नाममा।
11।
मेरो जेन्युन भ्युवरको नाममा।
12। आपा पापा पापा पापा।
My ला गड, तपाईँ सन्चै हुनुहुन्छ? म त मरिसकेँ है, मरिसकेँ।
दामी।
अब टु मोर सेट।
दामी भयो।
बबाल गाइज, कहाँ चिन्ता बस्दै रहेछ हौ। के अरे, मैले मगाएको लुगा चाहिँ आइपुग्यो होइन, तर त्यो चोलो रेडी नै छैन रहेछ क्या। अनि त्यसको साटो अर्कोवाला मैले टी सर्ट चाहिँ मगाएँ, मिल्छ कि मिल्दैन, तर म यस्तो कुराहरूमा त अलिकति उयो नै छु, भइरहेको हुन्छ, लुगाहरू मिलि नै राखेको हुन्छ, मिल्न त कि मिल्छ होला हौ। हस्, thank you. हजुर हो त, thank you. Delivery चार्जहरू दिइसक्नुभयो होला है। हस्, धन्यवाद। हुन्छ। हजुर हजुर। ए ए, हुन्छ, हस्, हुन्छ भाइ। डेलिभर पनि गरिदिनु भयो and I am really excited. हेर्नु, मन्दिर जानुको लागि। आ, किन ढिलो दादा?
म त सकिसकेँ आएर।
ए हो, लु भेरी गुड।
ए पसिना।
लु आउनु दादा। मैले नि म लुगा मगाएको थिएँ कि, डाइट पनि रेडी हुँदैछ। मलाई अस्तिदेखि यो लेग खानु मन थियो, अनि आज मैले भनेको छु सबैजनालाई खानुपर्ने हुन्छ मिठो मिठो गरेर। हजुरहरूले पनि भ्लगमा हामीले यो मासुनु खाएको नदेख्नु भएको धेरै भयो होला। खाएको नखाएको के भने हौ मैले। वाउ।
अन्जानमा तिमीलाई बाँध्न पुगेछु, सायद त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद त्यो भाग्यमा तिम्रो साथ लेखिएको छैन अधुरो।
कोरिएको छैन, लेखिएको छैन
मेरो प्रेम अधुरो, मेरो प्रेम।
मेरो लुगा।
पनि थ्रिफ्ट हान्ने होला फेरि एकचोटिलाई भने।
अफकोर्स।
तर भगवान्को के अरे चरणमा पुगिसकेको लुगाहरू चाहिँ थ्रिफ्ट नहानेकै राम्रो।
त्यो पनि हो। मेरो कलेक्सन गऱ्यो भने अस्ति भन्नुहुँदै थियो कलेक्सन गरेर राख्नु नि लुगाहरू भनेर, तर कहाँ अटाउनु।
तर पसिना धेर बगाएर कस्तो राम्रो भइरहेछ क्या तिम्रो स्किन।
हो, धन्यवाद हाङ।
कस्तो राम्रो भइरहेछ, तर फ्ल्यास लाइट बलेर चाहिँ गिद्दी देखिरहेछ क्या।
हो, त्यो फ्ल्यास लाइट बिनै नि त लु बेसी टल्की अरे कि। यसको चोलो भएन क्या, त्यही भएर वाइट टी सर्ट अब यसमा लाउनु पर्ने रे। ला फुलमा रहेछ नि त फेरि।
डेड।
हाफमा भएको भए दामी हुन्थ्यो।
यहीँ हेर्नुपर्ने, उतै उतै गएर ट्राई गर हेर।
कोर्स। कस्तो राम्रो कपडा, सफ्ट।
पछि बेला यस्तै किनिदिनु पऱ्यो।
ए Nice nice.
ए माथि उठेर म माथि हेरिरहेको।
राम्रो स्वरमा गाउनु न।
कृष्ण गोविन्द श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा।
नगो ए अफर श्री कृष्ण गोविन्द हरे मुरारी।
तिमीले चाहिँ हाईमा हान्ने हो क्या, मैले चाहिँ लोमा हान्ने हो क्या, बुझेनौ? 1 2 3 go.
ए तपाईँले त्यसरी सुने।
Shri Krishna, 1 2 3 go.
Shri Krishna Govind Murari, यसरी हाँसेर गाउनु हुँदैन क्या।
Shri Krishna Govinda Murari, हे नाथ नारायण वासुदेवा।
त्यसरी यो खालको
के हो यो?
ल भोलि बिहानै मिलाम्ला ल, यो मिल्छ मिल्दैन के हो, एउटा काम।
ल ल ल
आयो आयो माल आयो माल आयो आयो आयो, 15वटा कम्प्लिट बहिनी। ओके सन्दीप दादा पनि राखिदिनुपर्छ गाइज। लु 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 let's go. I wanted to eat that. यो ओइ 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 खाऊ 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 बाबु खाऊ खान्छ।
तातो रहेछ।
It's hot.
यो कान्दै
जब
सन्दीप दा, ए सन्दीप दा छिटो डाइट आयो, आउनु माथि,
डल्ली आउनु न छिटो।
Come fast.
यसरी
के भयो? उयो भएन, कडे भएन नि त।
भयो त, स्वर चाहिँ भएन क्या जाँठा।
यो चाहिँ हुन्छ होला त्यसो।
टोमेटो हुन्छ, खाऊ न भाइ।
तातो
त्यही भएर
अचार चाहिँ घर लानु पर्ला नि क्या।
उयो बस चिन्ता बसिरहेको रहेछ, चिन्ता बसिरहेको रहेछ यहाँ।
कन्सर्ट
कन्सर्ट
कन्सर्टै भन्छ नि त धरानमा।
चिन्तालाई उयो अरे थाल ठट्टाको त मलाई ड्रम बजाएको जस्तो लाग्छ।
भुटेर
जब त्यो धामीमा आत्मा चढेर बोल्छ नि, अब
नलाग्छ।
कस्तो रुइदिन्छ त्यस्तै। ठुलो चिन्तामा त झन् आफ्नो सामान कहाँ राखेको छ, के के माग्छ सब माग्छ, अन्त कोसँग के चित्त बुझेको थिएन कस्तो सब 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 भन्छ। म चाहिँ घर आइसकेँ होइन। आज विशाल दादाको स्कुटर लिएर आएको नि त, अनि अस्ति तर्साको बाटो नआएको क्या, फेरि एक्लै होइन माथिल्लो बाटो आएको र पनि च्युच्यु हुँदै आएको क्या। उहाँ माथि त्यो इलाकामा यता चाहिँ त्यो जङ्गल वालै वाल भएकोमा चाहिँ कस्तो हुने क्या, फेरि जुन चाहिँ टट। अनि आयो अब बिहान हामी मन्दिर जानु छ, बिहान भेटौँ हस्। Alright, good morning guys, Radhe Radhe. अब चाहिँ हामी मन्दिर जान आँटेको। सागु म आशिका जान आँटेको थियौँ, तर सागु मुमालाई लिएर जानुपर्ने भयो। 9 बजे नै अपोइन्टमेन्ट रहेछ क्या, हामीलाई टाइम थाहा भएन, फेरि हाम्रो उठ्नु त्यस्तै हो। अहिले 8:30हरू भयो भनौँ न, जस अहिले नै 9 बज्नु आँट्यो भनौँ न। अनि मुमालाई लिएर चाहिँ सागु जान्छ, अनि म र आशिका चाहिँ अब इस्कन जान आँटेको। अनि हिजो ल्याएको ड्रेस यो हो होइन, कति राम्रो छ, अहिले मुनि देखाउँछ होइन। तर मेरो ब्लाउजको त कपडा मात्रै छ नि त, मैले रेडी गरेको छैन। अब यो चाहिँ म थ्रिफ्ट गर्दिनँ किनभने कस्तो राम्रो छ, प्लस कृष्ण जन्माष्टमीहरूको दिन पनि चाहिन्छ नि त है। अनि त्यति बेला चाहिँ ब्लाउज टक्क मिलाएर लगाउँछु। अहिले त मेरो अर्को त्यो जुन टी सर्ट आएको थियो नि त्यो पनि लगाइनँ क्या, मैले आफ्नै यो मेरो क्रप टप लगाइदिएको, आफै मिलाएर लगाइदिएको डिआइवाई गरेर होइन, जस्तो जे जस्तै भए पनि अब कस्तो भइरहेछ, तर कति राम्रो रहेछ हौ यो त। अब जाउँ ल। ल गाइज मैले
अझै पछाडि।
ल गाइज मैले टी सर्टसँग मिलाएर लगाएको हेर्नु, यसको टक्क ब्लाउज भएको भए कस्तो राम्रो हुन्थ्यो, तर केही छैन भइरहेछ।
उयो साइडमा हेर्नु त तपाईँको सल।
कहाँ यो?
अँ, त्यो अगाडि अलिक मिलाउनु त, अगाडिको अगाडिको।
यो
नै अब हातको पक्रिनु भएको छ नि।
यो
हो त्यो, अँ, त्यो साइडमा अँ।
काना सोजा जरा, काना सोजा जरा। हाई। मलाई जहिले यसरी भेटाउनुहुन्छ के र के गरिरहेको? हजुर होइन होइन, भ्लग बनाउँदै थिएँ, उता मन्दिर जान आँटेको के, अनि कहाँ गएर आउनु भएको? ए हुन्छ, हस् बाई। गाइज म जहिले यहाँ के गरिरहेको हुन्छु कि त उहाँ माथि के गरिरहेको हुन्छ होइन, यसरी मलाई अब हुन्छ नि भिडियो हेर्नुहुने उहाँहरूले चिन्नुहुनेहरूले यसरी भेटाउनुहुन्छ कि म पग्ली नै हो क्या, पग्ली सिजलिङ रोहिणी। कस्तो राम्रो देखेको छ। ल जाऊँ ल, हुन्छ होला हौ, टी सर्टसँग पनि याद हुँदैन नि, नेक्स्ट टाइम चाहिँ ब्लाउजसँग लगाउँछु ल। राम्रीसँग जान आँटेको म राम्री त।
ब्यागमै हालेँ त तपाईँको प्यान्ट ब्यागमै हालेँ।
हाँ ल
मैले त ए हेलमेटै लगाउने।
ए ल ल। कतिजनाले त के अरे आशिकालाई क्या मेरो साउनी जस्तै देखिन्छ भनेर भन्दै थियो, कता कता त्यो फेसियल स्ट्रक्चरहरू होला हौ त्यस्तो लागेको। तर साउनी त अहिले दुब्लाइसक्यो, पुरा फिट भइसक्यो। कसरी बस्नु म?
त्यही त नि तपाईँको लुगा
पख म माथिबाटै बस्छु, केटा पाराले नै बस्छु, किनभने म केटै हो।
एकैछिन ल।
म केटी मन पराउँछु, म आशिकालाई मन पराउँछु।
काटेर हालिदिन्छु नि फेरि।
ए हालोस्, कति पो हाल्छ हौ।
लुगा हेर्नुहोस् सुरुमा।
ल गाइज, हामी चाहिँ यहाँ इस्कन आइसक्यौँ। अनि सागुले भन्दै थियो आज प्रोग्राम पनि छ अरे क्या यहाँ, श्री श्री राधा कृष्ण धाम श्री चैतन्य संस्कृति साधना केन्द्र इस्कन धरान प्रोग्राम पनि छ भने चाहिँ प्रोग्राम हुँदैछ क्या है।
कति धेरै
भित्र भिडियो गर्नु पाउँछ कि पाउँदैन हौ? पाउँछ होला इस्कनमा त।
पाउँछ।
अँ यी प्रोग्राम रहेछ क्या हौ त आज। भयो भने अब भरे पो आउनुपर्छ होला हौ बेलुका। मान्छेहरू हुँदो रहेछ है। अँ प्रोग्राम भइराखेको रहेछ, गएर भित्र सुन्नु।
भनेको अर्थ यो हो कि जब शुद्ध भक्त कृष्णले भन्नुहुन्छ गीतामा कि यस्तो कुनै समय थिएन कि म थिइनँ भनेर।
राधा होइन, अर्को राधा त हो कि,
Nor you nor these kings on the battlefield.
न तिमी न यी राजाहरू जो पनि यो कुरुक्षेत्रमा उपस्थित छन् उहाँहरू,
तर आज प्रोग्राम थियो भनेर चाहिँ भनेको थियो नि त सागुले।
Nor in the future shall any of us cease to be.
म यहाँ पर गएर एकछिनमा
र भविष्यमा पनि यस्तो कुनै दिन हुनेछैन कि जहाँ तिमी म यिनीहरू नहुने।
फोटो खिच्नु मन पर्यो, तर कति बेला सकिन्छ थाहा छैन।
So we're absolutely eternal.
सुन्न आनन्द भइरहेछ।
वास्तवमा हामीहरू शाश्वत छौँ।
And
You have to cure this disease.
you have to cure this disease.
You have to cure this disease.
That is your real problem.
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 Everlasting, everlasting.
Everlasting, everlasting.
They do not think of it.
They do not think of it.
How am I going to be everlasting?
How am I going to be everlasting?
However, so many motor cars.
धेरै गाडीहरू छन्
It's very difficult to cross the road.
र अहिले बाटो काट्न पनि गाह्रो छ।
So you have to build a bridge over the road, or you have to or build the subway under the road.
त्यस कारणले हामीले चाहिँ त्यो रोडमाथि पुलको निर्माण गर्नुपर्छ कि त खाल्टो खनेर सुरुङ मार्ग बनाइराख्नु परिरहेको छ,
Right?
होइन र?
Very difficult. We have to, have traffic lights.
nice translation क्या, होइन
It's very difficult.
यो अहिले हेर्नुहोस् ट्राफिक लाइटहरू चाहिँ कति समस्या छ।
र?
For everything we try and we want to be happy.
वास्तवमा हामी खुसी हुन चाहन्छौँ, शाश्वत रूपमा हामी चाहिँ खुसी हुन चाहन्छौँ,
It's natural we want to be happy. And we like to go from A to B.
तर हामी एदेखि बीसम्म जान खोज्छौँ।
And so we think, okay, we have a motor car, we have a motorbike, scooter.
हामी सोच्छौँ कि हामीसँग मोटर गाडी छ अथवा बाइक छ भनेर,
But then you have to pay for the money, for the motorbike.
तर त्यो गाडीको लागि चाहिँ हामी पैसा तिर्नुपर्छ।
And you have to work very hard for the motorbike.
त्यसको लागि हामी धेरै मेहनत गर्नुपर्छ।
And then you have to pay for the petrol, for the two-stroke rickshaw.
त्यसपछि त्यसमा पेट्रोल राख्नुपर्छ। हरे हरे Hare Ram Hare Ram Ram Ram
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Hare.
So this Maha Mantra and everything, prasadam, the temples, we believe that God is a person.
तर यो सत्य हो, किनभने भगवान पनि व्यक्ति हुनुहुन्छ।
He likes to do things.
जगन्नाथलाई स्नान गरेपछि आज साँझ अथवा भोलि जब जानुहुन्छ,
And they make some infusion, some herbal tea to feed Lord Jagannath and
त्यसपछि जगन्नाथजीको लागि के हर्बल टी यस्तै केही खानेकुराको लागि बिरामी खानेकुराहरू हामी दिन्छौँ, किन कि उहाँ चाहिँ फेरि आफू स्वस्थ अवस्थामा फर्किनुहोस् भनेर।
to try and get his health back. And devotees feeling, wow, I don't like to go to the temple today because I can't see Jagannath.
भक्तहरूले चाहिँ सोच्नुहुन्छ म चाहिँ मन्दिर जान।
नाच्नुहोस् न खै। आमै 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 आमै,
Nice question.
राम्रो प्रश्न हो।
Thank you so much.
हेर न लगाउनु भएको गाइस,
धेरै धन्यवाद।
Last question.
cute
एउटा अन्तिम प्रश्न।
But ultimately, we have to chant Hare Krishna.
baby बेबी।
र वास्तवमा अन्ततः त हामीले हरे कृष्ण महामन्त्र जप्नुपर्छ।
What may be a fault may be something which is good for us.
खै हरे कृष्ण, हरे कृष्ण खै, Hare Krishna, Hare Krishna.
होला केही त्रुटि होला, कुनै कुरा हाम्रो लागि राम्रो पनि हुनसक्छ, कुनै
Mahaprasade Govinde
ल गाइस, सकियो।
आउनुहोस् सतनाम हरे राम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे।
अब यहाँ आज हामी कति लकी क्या हामी, म त कि साँच्ची जे कुरामा पनि कस्तो लकी फिल हुन्छ कि। आज नि ठ्याक्क रेनोभेसन भइरहेको थिएछ होइन, भगवान्हरूलाई पनि पछाडि राख्नु भएको थिएछ हिजोसम्म। अनि त्यस पछाडि आजै ओपनिङ पनि, म्याङ्गो फेस्टिभल पनि त्यहाँ देख्नुभयो होला नि हजुरहरूले, किन कति धेरै म्याङ्गो नै म्याङ्गो भनेर सोच्नु पनि भयो होला होइन। आज म्याङ्गो फेस्टिभल पनि ओपनिङ पनि कति राम्रो, अनि भरे पनि कीर्तनहरू हुने रहेछ। अनि एउटा टिकटकमा पनि पोस्ट गरिदिनु पऱ्यो क्या। हजुरहरू आउनु भएको छैन भने अब कतिजनाले त थाहा पनि छैन यहाँ इस्कन छ भनेर, धरानमै पनि भनेर। आउनु होला हजुरहरू पनि हस्। मलाई धरानकै मान्छेहरूले त धरानमै हो यो भनेर अघि भर्खर स्टोरीमा रिप्लाई गर्दै हुन्थ्यो। अनि त्यस पछाडि चाहिँ मलाई फिल भयो कि ए धरानकै मान्छेहरूलाई पनि थाहा रहेनछ यहाँ इस्कन छ भनेर भन्ने भएको क्या है। कतिलाई थाहा छैन रहेछ क्या। आउनुहोस् ल।
यस्तो लगाइदिइहाल्नुहुन्छ नि तिलक।
तिलक तिलक
ए प्रसादम बोकेर आएछ।
हुन्छ। प्रसादम।
हजुरको भ्लग हामी पनि हेर्छौँ।
धन्यवाद।
अस्ति ओपनिङमा जानुभएको नि हेरिरहेको थिएँ मैले पनि।
ए उता इटरी।
हजुर हजुर, कस्तो नाइस देखेर सानो बनाइदिएको तपाईँलाई।
धन्यवाद। हुन्छ धन्यवाद। आऊ आशिका, आशिका कम क्लास केही हुँदैन।
आउनुहोस्, मेटाउँदा भइहाल्छ। यो तपाईँको उयसमा नि यो मेल्ट भइहाल्छ, मेटिहाल्छ, त्यस्तो टेन्सन मान्नु पर्दैन।
हरे कृष्ण होइन बहिनी, हरे कृष्ण।
हजुर, उयो गर्दा पनि हुन्छ। मैले सानो केक लगाइदिएको छु नि त।
यो अलिक सुकोस् होला। प्रसादम ल है। मैले त भित्र प्रसाद दिनुभयो कि, अनि मुखमा कप्पा हालिसकेको क्या, अनि ए ए ए यहाँ भित्र खानु हुँदैन भनेर भन्नु भने फेरि बाहिर निस्केर हतार हतार खाएर गएको। हजुर आउँदै आउँदै हुन्छ।
आउनुहोस्, प्रसादम लिनु
प्रसादम आउनुहोस् प्यारी, प्रसादम लिएर।
आउनुहोस्। म लिएर जान्छु, उहाँ आउँदै गर्नुहुन्छ।
हस् हुन्छ। ए उता पर जानुपर्ने हो?
उता भवन हो,
ए हस् आउनुहुन्छ। उहाँ गुरु चाहिँ लन्डनबाट आउनु भएको रे?
अमेरिकन हुनुहुन्छ, हाम्रो गुरु महाराज हुनुहुन्छ।
हजुर।
अनि उहाँ धेरै काठमाडौँमै बस्नुहुन्छ, आउनुहुन्छ।
ए हजुर,
घरमा चाहिँ अब हामीले यही यसकै लागि आउनु भएको, धेर बस्नुहुन्न।
प्रोग्रामकै लागि।
हजुर, 2-4 दिन बस्नुहुन्छ होला नि त।
ए हजुर। ल गाइज प्रसादम टाइम होइन, हामी पनि अब यहाँ बसेर खानु आँटेको ल। आज असार 15को दिन ठ्याक्कै। तपाईँहरूले दही चिउरा खानुभयो कि भएन आज? कमेन्टमा लेख्नु है गाइज। वाउ कस्तो राम्रो। साँच्ची भनेको यस्तो कुराहरूमा केही न केही जुडिरहेको हुन्छ क्या, मलाई अनि कति खुसी लाग्छ। कति राम्रो दिन क्या असार 15को दिन, म्याङ्गो फेस्टिभल। अनि उहाँ गुरु उहाँ भन्नुहुँदै थियो आजदेखि खै के ज्वरो आउँछ त्यस्तो के के, त्यो नभएको इन्फर्मेसन मलाई थाहा नभएको त म भन्दिनँ कि, तर कस्तो राम्रो आजैदेखि क्या, कस्तो शुभ साइडमा आएछौँ है बहिनी। Thank you. हेर्नु गाइज, दही चिउरा हामीले अघि खाएको थिएनौँ, यहाँबाट खानु भनेको छ। दही, this is दही चिउरा।
मन कस्तो आनन्द भएको नि।
हामी त अगाडि बढाइदिने भाइ। ललिता।
Much needed.
यहाँ टकटकी जल्दी आइज सानी। ए ठुली, कता गयो? सानी बस।
खाऊ। कस्तो मिठो खिर हौ। कति पछाडि खिर खाएको मैले नि।
ॐ इदं भूमिर्वद महि इदं भद्रं सुमङ्गलं परासवर्णं पादस्व अन्येषां विन्दते धनम्। ॐ एको ह देव प्रतिष्ठुं सर्वा पूर्वो ह जातः सौगर्भे अन्तः स एव जातः सजनिस्यहार प्रत्यञ्जना तिष्ठति सर्वतोमुखः। ॐ इमं स्तोममर्हये जातवेदसे दतमिवसं।
ल बाई बाई बहिनी, thank you, by by हजुरलाई।
चप्पल चाहिँ लाउनु न।
म त चप्पल बिना जानु आँटेको रहेछु हौ, प्रसाद बोकेर कुद्न।
चप्पल बिना।
प्रसादम हो झन् यहाँबाट आएर झन् के ए दान गर्दा त राम्रो गर्ने हो नि हौ, लगाएको त कहाँ।
होइन, चप्पल यहीँ दान गर्नु न, भइहाल्छ।
ल हुन्छ हुन्छ, लाग्नु है। हस् ल ल्याउ म बोक्छु। बाई बहिनी, बाई।
डिक्कीमा हाल्छु।
स्कन पनि आइयो, अब घर जाइन्छ। छ्या सागु जस्तै जाइन्छ भन्नु थालेछु, गइन्छ। अनि बाई the way मेरो काम आज हुन्छ, जुन अब यो भ्लग त आजको आजै हो नि त। अनि मेरो फाइनल काम आज हुन्छ। अस्ति त्यो अब सरकारी कामहरू यताउता गरेर रोकटोक कहिले के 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 भएर हुन्छ नि त, अनि त्यस्तो भइरहेको थियो। अब आज चाहिँ फाइनली हुन्छ, जे होस् भोलिको भ्लगमा हजुरहरूलाई म देखाउँछु। हस् ल गाइज, हामी चाहिँ फर्किसक्यौँ होइन। अनि यहाँ गोल्फ खेल्नुहुन्छ, तर अहिले खेलिरहेको रहेछ, खेलिरहेको बेला त्यहाँभित्र पस्न दिनुहुन्न क्या, त्यो त हामीले पनि बुझ्नुपर्छ। अब आफैलाई लाग्यो भने फेरि कौन लेगा रिस्क, हँ? यतापट्टि एउटा डान्स भिडियो बनाउनु पर्यो, डान्स गर्ने जागर चाहिँ चल्यो, तर अझ मेरो यो ब्लाउज भएको भए त भन्ने त्यो मेरो ब्लाउजमै अड्किरहेको छु क्या म, बुझ्नु भएन। त्यो ब्लाउज भनिसकेपछि तर म अब पछि लगाउँछु नि मिलाएर। बनाएन गाइस, त्यहाँ ठाउँै भएन, लोकेसनै भएन। अब अर्को पालि बना भनेको हो कि क्या हो। ल गाइज, हामी चाहिँ घर आइसक्यौँ पनि। अब यस आजको टपिक पनि त्यही हुन्छ, टाइटल पनि त्यही हुन्छ कि मेरो काम चाहिँ आज हुँदैछ स्पेसली। अनि त्योभन्दा अगाडि राम्रो काम गर्नुभन्दा अगाडि अनि मन्दिर गएर भगवान्को घर गएर आएर दर्शन गरेर आयो, हजुरहरूलाई पनि दर्शन पनि गराएँ। अनि अर्को त के पो थियो, अनि अब म यो भ्लग एन्ड गरेर चाहिँ फेरि अब काम गर्नको लागि जान्छु, त्यसको लागि स्टे ट्युन। म कति धेरै अपडेटहरू दिन्छु। कतिजनाले सोध्दै हुन्थ्यो धरान कहाँ लिएको, धरान कतिमा, अनि कति पर्यो, कति किन्नुभयोहरू सोधिराख्नु भएको थियो। म नेक्स्ट भ्लगमा सबै भन्छु हस्, त्यसको लागि स्टे ट्युन। सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जे होला होला। बाई।